के आज चाहिँ झन्डै झन्डै हामीले छैठौँ म्याच खेल्दाखेरि होइन, एउटा लेभलको गेम खेलिरहेको थियो भने आज चाहिँ त्यो आफ्नो लेभल चाहिँ टिमले मेन्टेन गर्न सकेन होइन। भनौँ न आज चाहिँ एउटा कस्तो नि यो नयाँ टिम हो, अनम्याच्योर टिम हो भने जस्तो चाहिँ होल टिमको नै त्यो पर्फर्म भयो होइन। अब त्यसले गर्दाखेरि नै आफ्नो पहिला जुन पर्फर्म गरिरहेको थियो त्यो पर्फर्म चाहिँ टिमले दिन नसक्नाले आज हामीले हार बेहोर्नु पर्यो।
कसै केही प्रश्न भए कृपया सोधिदिनु होला।
किन यस्तो भयो दाजु खास?
अब के?
अब यो किन यस्तो भन्दा नि फुटबलमा तपाईँको अझ स्पेसल्ली नेपाली फुटबलमा एउटै लेभलको पर्फर्म त सधैँ भइरहन्छ। हामीले चाहिँ बनाउने कोसिस गर्छौँ होइन, हामीले कोसिस चाहिँ हुन्छ, तर अब सधैँ एउटै हुँदैन। अब आज के अरे केटाहरूले अब भनौँ न के हुनसक्छ भने जस्तो अलिकति आफूभन्दा तल्लो टिम होइन, रिजल्ट नआइरहेको टिम भनेपछि अलिकति टिमले चाहिँ केयरलेस गरेको पनि हुनसक्छ हुन्छ नि त। अब अलिकति कन्फिडेन्स गेम खेल्नुभन्दा अगाडि नै एउटा अब यो टिमसँग हो हामीले अब इजी सकिहाल्छौँ नि भने जस्तो खेलाडीहरूमा टिममा त्यो भावना आएको हुनसक्छ।
अब करेक्सन हुन्छ नेक्स्ट गेम?
अब करेक्सन गर्नै पऱ्यो नि, हामीसँग अप्सन छ र यो टिमबाट त हामीले करेक्सन गरेर बेटरभन्दा बेटर रिजल्ट ल्याउन त मिहिनेत त गर्नै पऱ्यो।
दाइले भने जस्तै कन्सिस्टेन्ट पर्फर्मेन्स चाहिँ एकदम गाह्रो छ भन्नुभयो होइन, तर अब यो नवप्रयोगशील साधुवाको यो जुन राउन्डसम्म राम्रो खेल्यो, बिस्तारै त्यो पेस अलिकति कम हुँदै हुँदै गएको हो जस्तो लाग्छ कि के हो दाइ?
अब यस्तो के अरे हामीले थर्ड राउन्डसँग खेल्यौँ, थर्ड राउन्डसँग खेल्दाखेरि अहिले लिगमा जुन लिगमा टिमहरूले जुन प्रदर्शन गरिरहेछ नि होइन, त्यो हिसाबको टिमहरू र अब हामीले त्यो पछि खेलेको टिमहरू होइन, जस्तो हामी एनआरटी र हामी खेल्यौँ, एनआरटीको त्यो दिनको पर्फर्मेन्स हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि एनआरटीले त निकै उच्च स्तर खेल्यो, हाम्रो अलिकति डाउन भयो। अब त्यस्तै आर्मीसँग हेर्नुहोस्, आर्मी जस्तो टिमसँग पनि एउटा लेभलले खेलेको, जस्तो आज मैले भने नि आज जावलाखेलको किन जावलाखेलले पनि त सेकेन्ड हाफ त फेरि धेरै राम्रो पनि खेल्यो, हाम्रोले नखेलेको मात्रै होइन कि जावलाखेलले पनि राम्रो गर्यो। र अर्को कुरा के भने टिमको पर्फर्मेन्स अप एन्ड डाउन हुन्छ, तर अब त्यो बनाउन नदिने चाहिँ हाम्रो कोसिस हुन्छ र पक्कै पनि अब नेक्स्ट म्याचबाट चाहिँ हामी टिमको पर्फर्मेन्स अझ बेटर गर्ने कोसिस गर्छौँ।